बालेन्द्र शाह नेतृत्वको सरकारको ऐतिहासिक कदम, 4 पूर्व प्रधानमन्त्री सहित 10,000 उच्च पदस्थहरूको सम्पत्ति छानबिन हुने, यसबारे पुरै जानकारी। बालेन्द्र शाह नेतृत्वको कदमलाई स्वागत गर्दै ज्ञानेन्द्र शाहीले गरे यस्तो समर्थन, भने विधिको शासन चाहिँ पालना गर्नुपर्नेछ, भ्रष्टाचारीहरूलाई एक एक गरेर जेल हाल्नुपर्नेछ भन्दै ज्ञानेन्द्र शाही। अन्तत नेकपा एमालेका नेता महेश बस्नेतलाई पक्राउ गर्ने विषयमा अदालतले गर्यो यस्तो कुरा सार्वजनिक। मन्त्रीहरूलाई छुट्टा छुट्टै बोलाएर प्रधानमन्त्री बालेन्द्र शाहले भने अलमलमा नपर्नुहोस्, काम गरेर देखाउनुहोस्, अप्ठ्यारोमा परेपा मलाई सम्पर्क गर्नुहोस् भन्दै बालेन्द्र शाहले गरे यस्तो कुरा सार्वजनिक। पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गर्ने बालेन शाह तातेपछि आत्तियो माओवादी केन्द्र। बालेन शाह नेतृत्वको सरकारलाई दियो यस्तो चेतावनी। म घुस खान आएको होइन, अब कसैले घुस खुवाउनु पर्दैन भन्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले गरे यस्तो कुरा सार्वजनिक। सांसदले अब फाइल बोकेर हिँड्नु पर्दैन भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले गरे यस्तो कुरा सार्वजनिक। खास खास व्यक्तिहरूमाथि मात्र पूर्वाग्रह राखेर पक्राउ गर्नु भएन भन्दै आज पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गरे यस्तो कुरा सार्वजनिक। बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङसँग गरे यस्तो आग्रह, यसबारे पुरै जानकारी। मन्त्रालय सम्हालेको 2 दिनमै कर्मचारीसँग शिक्षा मन्त्री पोखरेलको टकराव र सहकारी पीडितहरूको रकम भुक्तानीबारे सरकारले चाल्यो यस्तो कदम। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू, बालेन्द्र शाह नेतृत्वको सरकारले ऐतिहासिक कदम चालेको छ भने 4 पूर्व प्रधानमन्त्री सहित 10,000 उच्च पदस्थको सम्पत्ति छानबिन हुने भए लगत्तै अहिले नेपालको राजनीतिकमा भने निकै नै ठुलो हङ्गामा मचिएको छ भने त्यस्तै पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, झलनाथ खनाल, माधव कुमार नेपाल, पूर्व परराष्ट्र मन्त्री आर्जु देउवा लगायत अन्य नेताहरू भने अब एक एक गरेर पक्राउ पर्ने देखिएको छ भने यो सँगै अन्य पुराना दलहरू भने अहिले निकै नै चिन्तित बनेका छन्। 4 पूर्व प्रधानमन्त्री सहित 10,000 उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन हुने भने लगत्तै अहिले नेपालको राजनीतिकमा भने निकै नै ठुलो हङ्गामा मचिएको छ भने त्यस्तै अन्य पुराना दलहरूले भने बालेन्द्र शाह नेतृत्वको सरकारको चर्को आलोचना गरेका छन्। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउँदै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले विगत 32 वर्षदेखि सार्वजनिक पदमा रहेका करिब 10,000 व्यक्तिको सम्पत्ति छानबिन गर्ने प्रक्रिया सुरु समेत गरेको छ। छानबिनका लागि बालेन शाह नेतृत्वको सरकारले मुख्य मुद्दाहरू पनि सार्वजनिक गरेको छ भने दुई चरणमा अनुसन्धान, पहिलो चरणमा 2062-63देखि हालसम्म र दोस्रो चरणमा 2048देखि 2061-62सम्मका पदाधिकारीहरूको सम्पत्ति छानबिन हुने भएको छ। पूर्व प्रधानमन्त्रीहरूको घेरामा शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको सम्पत्तिमाथि सीआईबीले अनुसन्धान थालेको छ भने अहिले एक्सन पनि सुरु भएको छ। पूर्व मन्त्री दीपक खड्का अहिले पक्राउ परिसकेका छन् भने आर्जु राणा, गङ्गा दाहाल र भूषण राणा लगायत नातागोता र बिचौलियाहरू पनि अनुसन्धानको दायरामा तानिने देखिएको छ। ठुला काण्डहरूको फाइल खुल्दै व्हाइट बडी, लडाकु शिविर, ललिता निवास, ओम्नी सहकारी ठगी र गृहबन्धु टिस्टे जग्गा चर्चित भ्रष्टाचारका काण्डहरूको पनि फाइल खोलेर छानबिन सुरु हुने भएको छ। जेनजी आन्दोलनको मुख्य मागलाई सम्बोधन गर्दै सरकारले 15 दिनभित्र अधिकार सम्पन्न विज्ञ समिति गठन गर्ने तयारी गरेको छ भने त्यस्तै 77वटै जिल्लामा मालपोत र सम्पत्ति शुद्धिकरण विभागको तथ्याङ्कको आधारमा अवैध सम्पत्ति आर्जन गर्ने जो कोहीलाई पनि कानुनी दायरामा ल्याउने सरकारले संकल्प गरेको छ भने यो सँगै वर्षौंदेखि देशमा बर्बलुट गर्ने भ्रष्टाचारीहरू अब एक एक गरेर जेल जाने पक्कापक्की भएको छ। दर्शकबिनहरू, बालेन्द्र शाह नेतृत्वको सरकारको कदमलाई राप्रपाका नेता ज्ञानेन्द्र शाहीले समर्थन जनाएका छन् भने त्यस्तै उनले विधिको शासन चाहिँ पालना गर्नुपर्छ, बालेन्द्र शाहले अब एक एक गरेर भ्रष्टाचारीहरूलाई जेल हाल्नेछन् भन्दै आज यस्तो कुरा सार्वजनिक गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सरकारको पछिल्लो कदममा आफ्नो पूर्ण रूपमा समर्थन रहेको बताएका छन्। सिंहदरबारमा प्रधानमन्त्री बालेन्द्र शाहसँगको छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै शाहीले अपराध गर्ने जोसुकैलाई पनि कानुनको दायरामा ल्याउनु पर्ने उनले बताएका हुन्। त्यस्तै उनले सरकार र गृहमन्त्री सुदन गुरुङले चालेको कदम सही भएको भन्दै यसलाई प्रतिशोध भन्न नमिल्ने जिकिर समेत गरेका हुन् भने सांसद ज्ञानेन्द्र शाहीले सबै अपराधी पक्राउ पर्दा त्यसलाई प्रतिशोधको नाम दिएर उम्कन नमिल्ने उनले बताएका हुन्। त्यस्तै ज्ञानेन्द्र शाहीले अपराध गर्ने सबैलाई पक्रिँदा सबैले प्रतिशोध भन्लान्, त्यसो भए कसैलाई नपक्रिने भन्ने हुन्छ त उनले प्रश्न समेत गरेका छन्। साथै कारबाही चाहिँ चित्त नबुझेकाहरूका लागि अदालतको ढोका सधैँ खुल्ला रहेको पनि उनले जानकारी समेत गराएका छन् भने यद्यपि उनले सरकारलाई कानुनी प्रक्रिया भने पूर्ण रूपमा पुर्याउनु पर्नेमा जोड समेत दिएका छन्। हतारमा काम गर्दा विधि नपुगेर भोलि अदालतले अपराधीहरूलाई क्लिनचिट दिन सक्ने उनले सरकारको ध्यान आकर्षण गराएका हुन्। यसैगरी ज्ञानेन्द्र शाहीले 2046 साल यता सार्वजनिक पदमा बसेका सबै व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्नेमा जोड समेत दिएका छन् भने अपराध प्रमाणित भएमा अहिलेका बहालवाला मन्त्री र प्रधानमन्त्री समेत जेल जानुपर्ने अवस्था आउन सक्ने उनले बताएका छन्। भ्रष्टाचार विरुद्ध सडकबाटै आवाज उठाउँदै आफूलाई चितवनमा मारिने प्रयास भएको र सुर्खेतमा कुटिएको स्मरण गर्दै उनले थपे, म सार्वजनिक पदमा बसेको छैन, यो मेरो सडकमा कुटाई खाएको अनुहार हो, पटक पटक जेल परेको मान्छे हुँ, ज्यान मार्ने हमला भएको थियो। अहिले सरकारले अघि बढाएको कदमबाट म अत्यन्तै हर्षित रहेको छु पनि उनले बताएका छन्। दर्शकबिनहरू, नेकपा एमालेका नेता महेश बस्नेतलाई पक्राउ गर्न अदालतले अनुमति दिएको छैन भने यो सँगै नेकपा एमालेका नेता र कार्यकर्ताहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई रिहा गर्नको लागि भन्दै सरकारलाई दबाब दिनको लागि पुनः प्रदर्शन गर्ने भएका छन्। जिल्ला अदालत काठमाडौँले नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउ गर्न अनुमति दिएको छैन भने अदालतले बस्नेतलाई पक्राउ गर्न अनुमति माग गरिएको मिसिल फर्काइदिएको छ भने जिल्ला प्रहरी परिषद काठमाडौँले बस्नेतलाई पक्राउको लागि अनुमति माग समेत गरेको थियो। धादिङ स्थायी घर भएकी शोभा पाठकले बस्नेतलाई पक्राउको माग गर्दै पूरक निवेदन दिएको भनिएको थियो, तर जिल्ला अदालत काठमाडौँका न्यायाधीश ध्रुव कार्कीले पक्राउ अनुमति नदिएका हुन्। अहिले यो विषयले सामाजिक सञ्जालमा भने निकै नै टीका टिप्पणी भएको छ। त्यस्तै नेकपा एमालेका नेता महेश बस्नेतलाई पक्राउ गर्ने अनुमति नदिए लगत्तै अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको रिहाईको लागि नेकपा एमाले देशैभरिबाट सडकमा प्रदर्शन गर्ने र सरकारलाई दबाब दिने चेतावनी समेत सरकारलाई दिएका छन्। दर्शकबिनहरू, म घुस खान आएको होइन, अब कसैले पनि घुस खुवाउनु पर्दैन भन्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले यस्तो कुरा सार्वजनिक गरेका छन्। डाक्टर स्वर्णिम वाग्लेले निजी क्षेत्रको लागि प्रशासनिक झन्डे, घुसखोरी र अनावश्यक कानुनी झमेलाको अन्त्य गर्ने प्रतिबद्धता व्यक्त समेत गरेका छन् भने नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधिहरूसँगको भेटमा उनले अब निजी क्षेत्रले घुस खुवाउन नपर्ने, सरकारी निकायमा लाइन लाग्न नपर्ने र सामान्य आर्थिक गतिविधिका कारण थन्किनु नपर्ने स्पष्ट समेत उनले पारेका छन्। त्यस्तै उनले सरकार निजी क्षेत्रको सहयात्रीका रूपमा अघि बढ्ने नीति लिएको उल्लेख गर्दै लगानी विस्तार र रोजगारी सिर्जनाको निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन् भने अब निजी क्षेत्रले दुःख पाउने अवस्था अन्त्य हुन्छ, हामी तपाईहरूको सहयात्री हुनेछौँ उनले बताएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले भ्रष्टाचार नियन्त्रणमा आफू दृढ रहेको बताउँदै कडा सन्देश दिएका छन् भने म घुस खान आएको होइन, कसैलाई खान पनि दिन्न उनले भने। साथै आर्थिक अपराध सम्बन्धी नीतिमा परिवर्तन गर्दै सामान्य प्रकृतिमा आर्थिक अनियमिततामा कडाभन्दा कडा रूपमा आर्थिक जरिमानामा केन्द्रित हुने उनले जानकारी समेत गराएका छन्। तर उनले राज्यको सहजीकरण गर्दा निजी क्षेत्रबाट पनि इमान्दारीको अपेक्षा गरिएको स्पष्ट पारेका छन् भने नियोजित रूपमा बेइमानी भएमा भने कडा कारबाही हुने चेतावनी समेत उनले दिएका छन्। दर्शकबिनहरू, सांसदहरूले अब फाइल बोकेर हिँड्नु पर्दैन भन्दै आज बालेन्द्र शाहले यस्तो कुरा सार्वजनिक गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले अब सांसदहरूले फाइल बोकेर हिँड्न आवश्यक नभएको बताएका छन् भने सोमबार कोशी प्रदेशबाट निर्वाचित सांसदहरूसँग भएको छलफलका क्रममा उनले विकास निर्माणको काम प्रक्रियागत रूपमा अघि बढ्ने बताएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले सांसदले फाइल बोकेर हिँड्ने आवश्यक छैन, विकास निर्माणको प्रक्रिया त भइहाल्छ भन्दै परम्परागत शैली परिवर्तन गर्नुपर्नेमा सङ्केत समेत दिएका छन्। त्यस्तै उनले चालु वर्षलाई सुशासन वर्षका रूपमा अघि बढाउने लक्ष्य समेत प्रस्तुत गरेका छन् भने सुशासनको जगमा नै अन्य विकासको निर्माण अघि बढ्ने उनको भनाइ समेत रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले कोशी प्रदेशका सांसदहरूसँग करिब 3 घण्टा योजना तथा विकास सम्बन्धी छलफल गरेका थिए भने यसअघि उनले कर्णाली प्रदेशका सांसदहरूसँग पनि यस्तै छलफल गरेका थिए भने अब देश विकास गर्नमा कसैले पनि रोक्न नसक्ने, देशबाट अब भ्रष्टाचार अन्त्य हुने पनि।
प्रधानमन्त्री बालेन्द्र शाहको भनाइ समेत रहेको छ। दर्शकबिनहरू, खास खास व्यक्तिमाथि मात्र पूर्व आग्रह राख्नु भएन, प्रक्रिया पुर्याएर छानबिन गर्नुपर्नेछ भन्दै आज पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यस्तो कुरा सार्वजनिक गरेका छन्। वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारले भ्रष्टाचार र जेन्जी आन्दोलन दमन प्रकरणमा शीर्ष नेताहरूलाई धमाधम पक्राउ गइरहेका बेला पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो प्रतिक्रिया दिएका छन्। एक कार्यक्रममा कुराकानी गर्ने क्रममा डाक्टर बाबुराम भट्टराईले कानुनको नजरमा सबै बराबर हुने भन्दै विधि समस्त अनुसन्धानको स्वागत समेत उनले गरेका छन्। तीन पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड र पूर्व मन्त्रीहरूको सम्पत्ति छानबिन सुरु भएको विषयमा बोल्दै डाक्टर बाबुराम भट्टराईले भने, छानबिन गर्न पाइन्छ, त्यो हुनुपर्छ, तर खास खास व्यक्तिलाई मात्र निशाना बनाएर पूर्व आग्रह राख्नु हुँदैन। सरकारले उचित तयारी र कानुनी प्रक्रिया पुर्याएर मात्र कदम चाल्नुपर्छ उनले बताएका छन्। त्यस्तै उनले अभियोग लाग्दैमा कोही दोषी नहुने र अदालतको फैसलापछि मात्र सत्य सार्वजनिक हुने बताएका हुन्। आफ्नो सम्पत्ति छानबिन र सार्वजनिक गर्न चुनौतीलाई स्वीकार गर्दै उनले आफू र आफ्नो परिवार सधैँ पारदर्शी रहेको दावी समेत गरेका छन् भने म सांसद, अर्थमन्त्री र प्रधानमन्त्री हुँदा सधैँ सम्पत्ति विवरण बुझाएको छु। जनयुद्धमा जाँदा नै पौत्रिक सम्पत्तिको व्यवस्था गरिएका थियौँ। उनले भने, अहिले पनि कति शङ्का लाग्छ भने म र मेरो परिवारको सम्पत्ति छानबिन गर्न सरकार पूर्ण स्वतन्त्र छ, हामी तयार रहेका छौँ उनले बताएका छन्। उनले केपी शर्मा ओली, रमेश लेखक र दीपक खड्का जस्ता शक्तिशाली नेताहरू पक्राउ परेपछि तपाईँहरूमा झस्का लाग्दैन भनेर सोधिएको प्रश्नमा भने डाक्टर बाबुराम भट्टराईले निडर शैलीमा जवाफ दिए। उनले भने, व्यक्ति को पक्राउ पर्यो भन्ने ठुलो कुरा होइन, विधि ठुलो हो। जसले कानुन उल्लङ्घन गरेको छ उही दण्डित हुनुपर्छ। त्यो म हुँ वा तपाईँ, जो भए पनि कानुनले कसैलाई पनि छोड्न नहुने उनले बताएका छन्।